शुभ प्रभात, गुड मर्निङ सेवा। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहानै उठ्ने बित्तिकै भिडियो बनाइरहेको छु हैन। यो माङ्सेबुङ भन्न आयो, आमचोकको नजरा है। बिहान बिहानै सूर्योदय, वा कस्तो मजाले भइरहेछ। अनि आज चाहिँ म एक्कासी दमक झर्नु परेको अवस्था छ। किन भन्दाखेरि चाहिँ मेरो कानमा चाहिँ आइतबारदेखि नै थोरै समस्या आइरहेको थियो। मैले यहाँको औषधिहरू पनि लिएँ तर ठिक हुने चान्स भएन क्या। अनि त्यही भएर चाहिँ एकचोटि तलै गएर देखाउनु भन्ने कुरा आएपछि चाहिँ म अब मेरो कान देखाउनका लागि चाहिँ म झापा झर्दैछु। यहाँहरू सम्पूर्ण आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि यो बिहानीको सुन्दर दृश्यसँगै यहाँहरू पनि आराम कुशल रहनुहोला भन्ने कामना गर्दछु। अनि लगभग हामीले गाडी चाहिँ एकदम ढिलो मात्रै चढेका थियौँ नि त आमचोकदेखि। मैले भिडियोहरू चाहिँ बनाइनँ। यो चाहिँ भोटे टाढा आइपुग्दाको भिडियो, गाडी बिग्रिरहेको रहेछ। अनि हेर्नुहोस् न है लारुम्बाको बाटो यस्तो छ, एउटा गाडी आयो कि धुलै धुलो धुलै धुलो, बाफ रे बाफ, हैरान बनाउँछ नि त। अनि योचोटि चाहिँ ठ्याक्क माथिल्लो बाटो चाहिँ बनाइरहेको रहेछ, सायद पिच बाटोको काम नै हुँदै होला जस्तो लाग्यो। अनि हामी चाहिँ रतुवा खोलै खोला हिँड्नुपर्ने रहेछ। कसको नानी हो, मेरो काखमा मजाले सुतेको थियो, मैले पनि उसलाई सजिलो बनाएर सुताएँ होइन। अनि हेर्नुहोस् न यहाँनिर चाहिँ उतादेखि एउटा ट्रक आउँदो रहेछ होइन। अनि साइड गर्नका लागि चाहिँ यता बस रोकिरहेछ। अनि जे होस् अब त्यही त हो। अनि ऊ चाहिँ तिर्सना नेम्बाङ बहिनी, तपाईँहरूले पनि चिन्नुहुन्छ, पालम गायिका, ऊ पनि हामीसँगै झरेको हो होइन। अनि यता नानी छ, उता तिर्सना नेम्बाङ बहिनी। म पनि बिचमा सुतिरहेको थिएँ। अनि अहिले चाहिँ उठेर म भिडियो बनाउँदै गरेको। यहाँ हेर्नुहोस् ल, अब अहिले खोलै खोला बाटो छ नि त। अनि उतादेखि ट्रक आउँदैछ, यतादेखि बस। अनि पुरै यतिखेर चाहिँ उहाँहरू साइड के भन्छ त्यसलाई मलाई भन्नै आएन। जे होस् अब यो यतिखेर त बर्खा छैन नि त, हिउँद लागिसक्यो। अनि पानी नपरेको समय त अब विकासको कार्य हुन्छ भने त हामीले पनि सहजै स्वीकार्नुपर्छ नि त, तलबाट हिँड्न सहज हुन्छ। तर बर्खा अस्ति चाहिँ अब बर्खामा पनि हामीलाई यसरी खोलाको बाटो हिँडाइयो, के के गर्यो। अनि त्यही भएर पनि अब धेरै दुर्घटनाहरू घटे, के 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 भए होइन। ती कुराहरू नसम्झौँ, अब त्यस्तै हो होइन। त्यही त। अनि अहिले तर पहिला पहिला त अब खोलाकै बाटो हिँडेको हो नि त, कति धेरै ती सम्झनाहरू पनि ताजै भए, रमाइलो हुन्थ्यो खोलै खोला होइन, चिसो अनि वरपर वन जङ्गल हरियाली होइन, कस्तो रमाइलो लाग्थ्यो नि त पहिला पहिला हिँड्न। मलाई पनि पहिलाको याद आयो। माथि हिँड्न थालेपछि अब पहिला त खोलाको बाटो चाहिँ धेरै हिँडेको थिएन, आजभोलि चाहिँ सायद पिचको काम नै हुँदै होला। अनि त्यही भएर चाहिँ खोलै खोला हिँड्न पनि एक रमाइलो एक मजा नै हुन्छ। पहिला पहिला हामी त गाडी होइन नि त, पैदल पनि हिँड्थ्यौँ खोलै खोला खोलै खोला, कस्तो रमाइलो आउँथ्यो। ती दिनहरू सबै याद भए। अनि चाहिँ म दमक आइसकेर अब भने चाहिँ सिटीमा सरारा चढेर रुम जाँदैछु।
यति बेला चाहिँ हामी रसदीर्घ फिल्म हेर्न जाँदैछौँ।
रसदीर्घ
अनि मैले चाहिँ भिडियो अघि नै स्टार्ट गरेको भए पनि दमक आएर चाहिँ मैले स्टार्ट गरिनँ, हतार हतार भयो। हामी दमक 2 बजी कति बजी मात्रै आइपुग्यौँ। अनि म हस्पिटल जाँदा के के गर्दाखेरि चाहिँ दिन गयो। चुर्की खाइरहेको छु, कस्तो देखिरहेको होला। अनि अहिलेको अहिले प्लान भएर नन्द भाउजू अनि देवर भाइ चाहिँ अगाडि हुनुहुन्छ,
अगाडि देखिरहेको।
देवर यता।
हाई गर।
हामी तिनजना चाहिँ फिल्म हेर्न जाँदैछौँ। हामीले निस्मालाई चाहिँ छोडिराखेको हो, किनभने उसको चाहिँ एक्जाम चलिरहेछ नि त मास्टरको, भोलि उसको एक्जाम छ, त्यही भएर एक्जाम भरेर दुःख पाएन, सुख पाएन, खाना सब्जी खाना सब्जी।
खाना
अनि त्यही भएर
अब दुईचोटि पुगिसक्यो, खाना सब्जी बनाउनु भएको होइन। अस्ति गेम हेर्दा पनि, गेम हेर्नु जाँदा तपाईँ र म फाइनल हुँदा।
कहिले ए अँ अनि त्यहीदेखि उसलाई त अब त्यही त हो, 6:30को सो छ। अब टिकट पाइन्छ होला, किनभने जिनेक्समा त पाइँदैन, हामीलाई थाहा छ। त्यही भएर हामी चाहिँ माथि भएर हलमा जान लागेको। अहिले एकछिनमा भेट।
किन बस्नु आएको बाहिर? हतार हतार गरेर आएर। बाई।
बसौँ न।
बिचरी छ
ए हो, गाह्रो छ हौ जिन्दगी, तर यति धेरै उयो चाहिँ रहेन रहेछ भनेपछि डिमेक्समा पनि पाइन्थ्यो होला हौ नि, मलाई जहाँसम्म लागेको, किनभने पूर्णबहादुरको सारङ्गी बाह्र गाउँ जस्तो क्रेज रहेन रहेछ।
हतार हतार गर्दा
मान्छे हेरेर थाहा पाइन्छ क्या, त्यस्तो धेरै मान्छे हुनुहुन्न आज यहाँनिर। रूपा कस्तो छ अरे?
ए
पिङ खेल्ने अरे,
यो त झेली भएन नि, माथि राम्रो ठाउँमा चाहिँ बन्दाएर अनि यहाँ तल मात्र।
त्यो पनि 150 रुपियाँ तिरेर होइन, खोलेको छैन नि भाइ
यस्तो बिग्रेको छैन पल्लोमा।
जाऊँ
पल्लोमा।
पल्लोमा चाहिँ किन होइन, जाऊँ न।
छानी छानी। रस्व दीर्घ हेर्ने जमात कम रहेछ, त्यही भएर माथि पनि हामीलाई खोलिदिनु भएन। हामी चाहिँ यहाँ बसिरहेछौँ, सिटहरू बिग्रिगएको छ कि भन्दै हुनुहुन्छ। यहाँ दुईजना छ। यसरी बसिरहेछौँ हामी चाहिँ फिल्म हेर्न। कस्तो छ र फिल्म है, गाह्रो छ। कोही कोही टिकटकमा व्यस्त ल, फिल्म हलमा पनि गाह्रो छ हौ कोही कोही चाहिँ। ऊ चाहिँ टिकटक स्टार पनि हुन हुन आँटिरहेछ। टिकटक स्टार चाहिँ होइन है, हुन हुन मात्रै आँटेको, पुरै भाइरल भाइरल भइरहेछ अहिले चाहिँ।
सबैजनाले फलो गर्नु होला।
सबैजनाले फलो गरिदिनुहुन्छ अरे। अनि फिल्म नै सुरु नभई रुन थालेको
अब भरे आँसु सकिन्छ भनेर नि।
के के अहिले नै निकालेको। यसरी टिकटक बनाउँदै हुनुहुन्छ उहाँ हजुर चाहिँ। हेर्ने
गीत कति यो हो?
यस्तो छ सानो। हामी चाहिँ फिल्म हेरेर आइसकेको छौँ। अब यस्तो निन्द्रा लागिरहेछ, भात खानु कि औषधि खानु कि हात खुट्टा धुनु कि सुत्नु। यिनीहरूलाई मलाई भात खुवाइदियो, हात खुट्टा धोइदियो, औषधि खुवाइदियो भनेको पनि सुन्दैन। ठिक ठिकै लाग्यो, तर नि पूर्णबहादुरको जस्तो त्यो उयो क्रेज चाहिँ केही रहेन रहेछ क्या। कतिजना मान्छे तिमी भन त। अनि हामीलाई त माथि त खोली पनि दिएन क्या, मान्छे नभएर, मान्छे नै थिएन, सानो सानो।
मुनि सानो सानोमा यत्रो यत्रो
म त उयो यो पाराले त डिमेक्समा पनि पाइन्थ्यो जस्तो लाग्यो क्या टिकट, मान्छे नै थिएन।
टेलर
ठिक ठिकै रहेछ त्यस्तो धेरै।
पाइन्छ,
टेलर हेर्दाखेरि चाहिँ वाउ तरिकाको।
ट्रेलर हेर्दा वाउ थियो, तर त्यस्तो अनि त्यस्तो धेरै
तर दामी दामी खालको लागेको रहेछ अलिक अलि अलि।
त्यो के अरे उयो ऊ गरेर लगाएको जस्तो लाग्यो क्या, त्यो इन्फिनिक्स कि के भन्छ नि, त्यो तरिकाले एआई युज गरेको क्या सिनहरू।
वाउ पनि होइन, ठिक ठिकै। अनि त्यो म त नि के अरे आमाको गीत उयो गर्दा रोइरहेको थिएँ के के। म त कति न पूर्णबहादुरको सारङ्गी त्यो उयो पूर्ण उयो जस्तै आफ्नो छोराको सङ्घर्ष, आफ्नो छोरालाई पाल्न सङ्घर्ष गर्छ गर्छ होला भनेको त होइन रहेछ क्या, त्यो उयो नै छैन। तर पनि ठिक ठिकै।
रुनु भएर आमाको
के रुन्छ हौ बित्थामा, त्यो रुने थियो र केही पनि थिएन, रुनुलाई तयार भएको रुने नै थिएन।
मलाई जबरजस्ती रुम भनेको आँसु पनि आउँदैन, रिस उठ्छ।
अनि त्यो उयो सिनमा त नि पुरै हाँस्या हाँसे पो गर्छ त मान्छे त।
म सनम तेरी हिन्दी फिल्ममा सनम तेरी कसम र ऊ चाहिँ हेर्न जान्छु, पुष्पा 2।
म पनि
स्याड सिनमा त हाँसे हाँसे भोलिदेखि फेरि तेल भिसा लाग्दैछ, माथि नगइकन तेल भिसा हेर्न जाउँ कि।
अनि कसरी भाउजू झन् अब मलाई हाँस उठिरहेको छ, उता रुइरहेको छ, अनि भाउजू झन् किन हाँसेको त?
स्याड सिनमा पनि पुरै हाँसेको हाँसेको गर्ने मान्छे रूपा राई हो। ल अब भने चाहिँ फिल्म हेरेर आएर पनि खाना खाइसकेर अनि औषधि खाइसकेर स्किन केयर गरेर होइन, अब चाहिँ सुत्न आँटेको। तर औषधि कानमा लगाउन चाहिँ बाँकी नै छ, कानमा लगाउने ड्रप छ। अनि त्यस पछाडि मेरो औषधि पनि देखाउँछु ल कति छ भनेर। यति धेरै औषधि छ, यति धेरै औषधि छ बाफ्रे होइन। अब चाहिँ एक्कासी किन दमक झरेको भन्दाखेरि चाहिँ म यो मेरो कानमा चाहिँ एक्कासी भन्दा पनि आइतबारदेखि चाहिँ एकदम धेरै समस्या आयो क्या। अनि माथि पनि चेकअपहरू गराएको, अब तलै जानु भन्ने कुरा गर्नुभयो। अनि औषधिहरू खाएँ, ठिक भएन क्या। आइतबार भनेपछि त आज बिहिबार भइसक्यो, निकै दिन भयो नि त। अनि त्यही भएर चाहिँ म यहाँ तल झरेको।
यो मेरो कानमा चाहिँ एकदम धेरै घाउ आएको छ अरे भित्र, अनि पुरै पाकेको छ अरे। अनि त्यो कानको जालीमा समस्या छ अरे क्या, त्यो नजिकै छ अरे, अनि एकदम डेन्जर छ भनेर चाहिँ अब औषधिहरू यति धेरै दिनुभएको छ, यो सुकाउने औषधिहरू। अब यो खाइसकेर फेरि हप्ता दिनमा चाहिँ फेरि आउनुपर्ने छ फलोअपको लागि। अब एकदम धेरै गाह्रो छ, त्यही हो होइन। अनि त्यही अब हस्पिटल आएको मौका छोपेर चाहिँ मैले चाहिँ फिल्म पनि हेरेँ, ह्रस्व दीर्घ ठिक ठिकै लाग्यो, त्यतिकै राम्रै हो। अनि त्यही हो, अब यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी अर्को नयाँ दिन नयाँ भिडियोमा भेट्नेछौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। अहिले पक्कै पनि कति बजी, 11 बज्न आँट्यो अब त।
अहिले।
कति बजी, 11 बज्न आँट्यो होला। बेलुकाको 11 बज्न आँटिसकेको छ। सम्पूर्णलाई बाई बाई, गुड नाइट।